चाटे खातिर बास्की विमान बदलवा, अरे दो चार दिन के खातिर मेहमान बदलवा। सीताराम, जयराम जी के हजुर। देख्नुहोस्, यो राति राति, यति राति राति फेरि लभली ओभली दलेर आउनु भएछ त, हाँ? कहाँ आउनु भएको? ए बाबु, थोडा रिभबलाई कम गरिदेऊ। कहाँ आउनु भएको ए आमा? हाँ? माने हाम्रो पता छ, कोही कोही कथा सुन्न आउनुहुन्छ, कोही कोही घरदेखि पुरानो चप्पल लिएर अर्काको नयाँ चप्पल लिन आउनुहुन्छ। है? यो बहिनी रहेछन् क्या, चुप्प लाएर बसिन् त मेरै लागि भने जस्तो भनेर है। त्यो पुरानो सत्सङ्ग लागेको छ यहाँ। देख्नुहोस् नेपालको प्रगति। पहिला के थियो? सत्ययुग थियो कि थिएन? है? त्यसपछि के आयो? द्वापर युग। त्यसपछि के आयो? त्रेता युग। त्यसपछि के आयो? कलियुग। कलियुगमा जन्मेर मान्छेहरू हात हातमा मोबाइल लिएर,
उल्टो भयो।
कलियुगमा जन्मेर
सत्य, त्रेता, द्वापर, कली।
सत्य त्रेता द्वापर युग आयो।
बल्ल बुझ्यो?
त्यसपछि के आयो? कलियुग आयो। कलियुगमा सबैले हात हातमा मोबाइल लिएर घोप्टे युगमा छन् सबैजना। नेपालको प्रगति। पहिला पहिला घरमा पाहुनाहरू आउँदाखेरि अतिथि देवो भव।
तिमी सही कुरा गरिलिन्छ।
पहिला पहिला घरमा पाहुनाहरू आउँदा के भन्थ्यो? अतिथि देवो भव भन्थ्यो। आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्थ्यो। त्यो अहिले के भन्छ? घरमा भेट हुन पाएको छैन। वाइफाईको पासपोर्ट कति छ हजुर? नेपालले बहुत प्रगति गरेछ हेर्नुहोस्। घरमा पहिला पहिला के भन्थ्यो? अतिथि देवो भव भनेर घरको गेट अगाडि राख्थ्यो, है कि नै पाहुनाहरू आउँदा। र अहिले के भएको छ?
कुकुरदेखि सावधान।
कुकुरदेखि सावधान। बहुत प्रगति गरेछ हेर्नुहोस्। त्यो कथा सुन्न आउनु भएको तपाईँहरू है? देख्नुहोस् यो कसको लाइसेन्सहरू हो हेर्नुहोस्। कोही कता कोही कता, है? बिना ट्रायल दिएर निकालिएको लाइसेन्स जस्तो हुन्छ है। कति राम्रो राम्रो बाबु, बडा मजा आयो हेर्नुहोस्। हामी त हेर्नुहोस् वृन्दावनदेखि नेपालको चार धाम भ्रमण गर्नको लागि आएको है। कहाँ कहाँ पुग्यो, कता कता गयो?
मुक्ति क्षेत्र गयो।
कहाँ गयो बाबा? कहाँ कहाँदेखि आवाज आएको छ है? कतादेखि?
कहाँ पनि कस्तो छ?
देख्नुहोस् मान्छे कस्तो हुन्छ बच्चा बेलामा माया लाग्दो हुन्छ है कि नै?
तिमी दामोदर कुण्ड गई बसिल्याउ ल।
हामी जान्छौँ नि। ए बाबा, जय रामजी के हजुर, राधे राधे हजुर।
राधे राधे हजुर।
देख्नुहोस्,
हजुरलाई हाम्रो यज्ञमा स्वागत छ प्रभु।
धन्यवाद हजुर। हामी थोडा बातचित गर्छु यता।
गरिल्याउ गरिल्याउ।
त्यो बच्चा बच्ची जस्तो बेलामा के हुन्छ मान्छे माया लाग्दो हुन्छ है कि नै? त्यसपछि जवानीमा कस्तो हुन्छ मान्छे? रहर लाग्दो। बुढेसकालमा कस्तो हुन्छ मान्छे है? घिन लाग्दो है कि नै? अब बच्चा बच्ची बेलामा भगवानको नाम सङ्कीर्तन जप्न सिकाउँदैन अभिभावकले है। त्यो बच्चा बच्ची फेरि ठुलो हुन्छ, एकदम तन्दुरुस्त बलियो हुन्छ, एकदम हट्टाखुट्टा। आइया, हामी कहाँको भजन कीर्तन गर्ने, नाम कहाँको जप्ने भन्छ है। त्यतिखेर पनि भगवानको नाम जप्दैन। र भन्छन् सिकाउँछन् अरूहरूले बुढेसकालमा नाम जप्नुपर्छ, बुढेसकालमा भगवानको कीर्तन गर्नुपर्छ। त बुढेसकाल आइसकेपछि यो दाँतहरू झरेर पुरै थोतै हुन्छ। केही खाने बेलामा पनि नाक र चिउडोले के गर्छ? मित लाउँछ कि लाउँदैन? त्यतिखेर राम भन्नेलाई के हुन्छ? लाम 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 लाम। राम भनेको कि लाम भनेको? त्यो यहाँ बच्चा बच्ची पनि सत्सङ्ग सुन्न आएको छ। आहा, जवानी मान्छेहरू पनि सत्सङ्ग सुन्न आएको छ, बुढाबुढी पनि सत्सङ्ग सुन्न आएको छ। बडा आनन्द आयो मलाई हजुर।
को पारी हाम्रो हरिहरजीलाई पक्राइ ल्याउन ल।
ए बाबा, त्यो गुरुजनहरू पनि आउनु भएको छ है?
आउनु भएको छ बाबु, माथि।
कता हुनुहुन्छ? राम राम, अहिले नै माथि पुगिसक्नु है। उहाँ त यहीँ हुनुहुन्छ। भक्तजनहरू त भेरी डेन्जर, अहिले नै माथि पुर्याइदिने। सीताराम।
जय रामजी की।
राम राम जी की जय सिया राम।
देख्नुहोस्, जय सियाराम। किन यति धेरै भक्तजनहरू आउनु भएको रहेछ भनेको त गुरुदेव त हिरो जस्तो देखिनु हुँदो रहेछ, त्यही भएर पो रहेछ त। माताजी जय रामजी की। हजुर जय रामजी की गुरुदेव। त्यो बाबा आराम हुनुहुन्छ है। देखो, ए गुरुदेवको आवाज के गराइदियो है? डराए जस्तो छ है।
हो त
त्यो गुरुदेव, यो यत्रो पुराण लगाएको रहेछ यहाँ, यो यत्रो भक्तजनहरू आउनु भएको रहेछ, के को लागि गुरुदेव?
भनिदेऊ, यो तिमीले उपहार लिएर आएको छ भन्दैछ बाबा।
गुरुदेवले त हाम्रो पोको त पहिले नै खोलिदिने जस्तो कुरा गर्नुहुन्छ त।
हामी त हाम्रो कन्हैयाको सुदामा लालका कन्हैया खोली लिन्छ।
त्यो यहाँ यो यत्रो कार्यक्रमको आयोजना कोनो लक्ष्य वक्ष्य छ गुरुदेव?
कोही लक्ष्य छ त के भगवानको प्रत्यार्थका
त्यो यहाँ धाम बनाउनको लागि।
नाम त बनाइ परिल्यो त,
देख्नुहोस्, वृन्दावनमा पनि हामी यसै गरी मजाक गर्थे, यहाँ पनि बानी छुटेको छैन बाबाको। देख्नुहोस्।
त्यो त लगाइदिएको पनि बाबुआ।
त्यो गुरुदेव,
भनिदेऊ,
यत्रो पुराणहरू महायज्ञहरू लगाइएको छ यहाँको भक्तजनहरूको लागि, पर्यटकीय विकासको लागि, सबैलाई सत्सङ्ग सुन्नको लागि, ज्ञान दिलाउनको लागि, सबैलाई आनन्द दिलाउनको लागि, भक्तिमा डुबाउनको लागि त्यो यत्रो यत्रो ठुलो ठुलो पाण्डाल देख्छौँ हामी।
यो पण्डाल भरिदेऊ न बाबा, मन्त्र फुकेर
हामी त्यही गर्न आएको छु हजुर।
गरिदेऊ बा।
त्यो यत्रो यत्रो कलाकारहरू आउनु भएको छ, कति खर्चहरू लागेको छ। यो कार्यक्रममा भक्तजनहरू मात्रै आउनु भएको छ कि कोनो दानवान पनि दिनु भएको छ?
यहाँको जीवले यो भजनवालालाई पनि टेरिलिन्न बा,
देख्नुहोस्, भेरी डेन्जर। त्यो एउटा बात बताइदेऊ गुरुदेव, भक्तहरू कस्तो कस्तो हुन्छ हामी बताइदेऊ गुरुदेव।
बनाइदेऊ न ल, बताइदेऊ त।
कोही भक्तहरू कस्तो हुनुहुन्छ हामी बताऊ। आफ्नो ठाउँको विकासको लागि, धर्मको रक्षाको लागि, सनातन धर्म जगेर्नाको लागि, धाम बनाउनको लागि यहाँको भक्तहरू को को कस्तो कस्तो हुनुहुन्छ हामी बताऊ। कोही भक्तहरू गुरुदेव मादल जस्तो हुनुहुन्छ, दान गर्ने बेलामा दिन किन दिन दिन किन दिन दिन किन दिन न दिन दिन किन दिन दिन किन दिन दिन किन दिन न दिन दिन किन दिन दिन किन दिन दिन किन। कोही भक्तहरू
दिमकी दिम दिमकी दिम बनाइदेऊ न ल।
त्यो फेरि कोही कोही भक्तहरू गुरुदेव तबेला जस्तो हुनुहुन्छ। यो कार्यक्रममा यो सत्सङ्गहरू सफल गर्नको लागि कोही भक्तहरू हुनुहुन्छ तबेला जस्तो त। यो आमा हुनुहुन्छ क्या मेरै लागि भन्यो भनेर हामी बुझ्छौँ नि मनको कुरा। कोही भक्तजनहरू हुनुहुन्छ हेर्नुहोस्,
तिमी त जिम्मु मन्त्री रहेछ त,
हामी त बहुत डेन्जर मान्छे हजुर।
डेन्जर जिम्मु मन्त्री छ कि त?
हजुर, त्यो कोही कोही भक्तहरू गुरुदेव त्यो ढोलक जस्तो हुनुहुन्छ, दिम मत दिम मत दिम कि मत दिम मत दिम मत दिम मत।
हो,
अब बुझिहाल्नुहोस्, को को मादल जस्तो हुनुहुन्छ, दिम किन दिम भन्ने है, आफूले आफूलाई चिन्नुहोस्। को तबेला जस्तो हुनुहुन्छ त दे म त दिन त दे म त दिन त दे म त दिन, आफूले आफूलाई बुझ्नुहोस् है। अब को अब ढोलक जस्तो हुनुहुन्छ, दिम मत दिम मत दिम मत, के गर्ने हजुर? हामी नेपालीहरूको एउटा बहुत नराम्रो बानी छ गुरुजी।
के चाहिँ हो र?
गाउँ समाजमा भएको मन्दिर कहिले सफा गर्न जान्दैन,
सही कुरा गरिदियो तिमी।
कहिले मन्दिरमा गएर पूजा गर्न जाँदैन, तर सपना के देख्छ फेसबुकमा my dream Muktinath धाम अरे, नजिकको तीर्थ हेला गर्छ, अन्त अन्त गएर कहाँ कहाँ कति कति दक्षिणाहरू दिन्छ, सेवा गर्छ हजुर, कहाँ कहाँ तीर्थयात्रा जान्छ हजुर। त यति राम्रो जग्गा जो प्राकृतिक छटाले भरिपूर्ण छ, है कि नै गुरुदेव?
यो जति पवित्रता विश्वको कुनै कुनामा पनि ठाउँै छैन ल।
जहाँ त्यो यस्तो ठाउँमा जुन भगवानले पहिले नै बनाइदिनु भएको छ, पहिले नै दिनुभएको छ यहाँको भक्तजनहरूको लागि, यस्तो स्थान अर्को ठाउँमा यत्रो सानो कुटुरामा कत्रो कत्रो खालको भवनहरू, संरचनाहरू, विकासको काम गरेर मान्छेहरू कहाँ कहाँ आफ्नो ठाउँको धामको प्रचार गर्छ। तर यहाँ त अवसरहरू कति छ हेर्नुहोस्। स्वच्छ रूपमा नदी नाला बगेको, भगवानहरू रमन गर्ने ठाउँ, निकै नै सिद्ध ध्यान तपस्या गर्ने ठाउँ, यति सुन्दर ठाउँमा हामी नजागे को जाग्ने है किन? अहिले नजागे कहिले जाग्ने? हामीले नगरे कसले गर्ने? यहाँ नगरे कहाँ गर्ने? नजिकको तीर्थ हेला गर्न हुँदैन। हेर्नुहोस्, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो कार्यक्रमलाई सबैलाई सफल पार्ने दायित्व हामी यहीँको मान्छेको हो कि होइन गुरुदेव?
हो त।
त्यो गुरुदेव बडा राम्रो यो कार्यक्रम लगाउनु भएको छ, हामी बहुत खुस छौँ गुरुदेव। के गर्ने हजुर?
त्यो पोकामा के ल्याइल्याछ
यो लक्ष्य देखेर जुन यो कार्यक्रमको जुन यो लक्ष्य छ नि हजुर, हामी त माग्ने मान्छे हजुर। बच्चा बेलामा धर्म कर्म सिकाएनौँ, जवानीको बेलामा
राखिदेऊ।
त्यो अहिले यतै राखिहाल्नुहोस्। जवानीको बेलामा के को धर्म कर्म गर्ने भन्यो, न गाउँको सेवा गर्यो न विकासको काम गर्यो। बुढेसकाल भइसकेपछि हेर्नुहोस्, परिवारले पनि लात हानेर घरदेखि बाहिर निकाल्यो। समाजले त हेर्ला भनेर समाजको मुख हेर्न गए। हेर्नुहोस्, तैँले आजसम्म समाजको लागि के काम गरिस् र तँलाई हेर्ने भनेर हेर्नुहोस्, समाजले पनि निकालिदियो। जब मर्ने बेला आयो गुरुदेव, तब हाम्रो चेतना आयो कि सबैभन्दा ठुलो धर्म भनेको त आफ्नो संस्कार रहेछ, आफ्नो संस्कृति रहेछ, आफ्नो धर्म रहेछ।
जननी जन्मभूमिश्च स्वर्गयादपि गरीयसी, जन्मभूमिको उद्धार गर्नु नै आफ्नो संस्कारको महासंस्कार हो।
बाबा त खतरा डेन्जर कलाकार पनि हुनुहुँदो रहेछ, सँगै लिएर हिँड्नु पर्ला जस्तो मानेछु मैले। बडा डेन्जर। गुरुदेव, जुन लक्ष्य राख्नुभयो हामी बहुत खुस छौँ। हामी पनि कोनो चिज दिन चाहन्छौँ गुरुदेव।
के दिन चाहन्छ हामीलाई?
हामी त अब माग्ने हजुर जोगी हजुर।
मलाई मागेर ल्याएको कनिका ल्याउन त।
त्यो यहाँको आयोजक को हुनुहुन्छ हजुर? अध्यक्ष हुनुहुन्न हजुर?
अध्यक्ष त खान नपाएर भोकै छ त।
कहाँ छ ए बाबु, यता आऊ। है
हाम्रो अध्यक्ष हेरिल्याउ त।
त्यो मान्छे
यहाँको मान्छेले लात्तै लात्ताले खानेर यत्रो भएछ।
मान्छे हो कि बाँसको टहरो हो? ए बाबु, अलि सुस्तरी हिँड्नु, फेरि हड्डी सड्डी भाँचिएला। है अलि सुस्तरी बाबु, हावा आयो भनेदेखि सिधै सुनौली बोर्डर पारी जान्छ फेरि बाबु। देख्नुहोस्, देख्नुहोस् हिँडाइ पुरा राजेश हमालको स्टाइल ल्याउनु भएछ त। है तल बस्नुहोस्, तल बस्नुहोस्। देख्नु, ससुरालीमा गएर बसेको स्टाइलले बस्नु भएछ। ए बाबु, नेपालको आठौँ आश्चर्य यो नाक हो कि सगरमाथा हो? कति चुच्चो बाबुको। त्यो बाबा जुन यो कार्यक्रम गर्नु भएको छ, हामी त माग्ने बटुवा हेर्नुहोस्, कोनो कोनो व्यक्तिले के के दिन्छ हामी त्यही लिएर हजुर जीविकोपार्जन गर्ने। तर यो लक्ष्य यति राम्रो राख्नु भएको रहेछ, यहाँको लक्ष्य पूर्णताले यो ठाउँको मात्रै नाम चिनिँदैन। हेर्नुहोस्, नेपालको नाम विश्वभरि चिनिने खालको काम गर्नुभएको छ तपाईँहरूले। धर्मको रक्षाको लागि यति विशाल काम गर्नुभएको छ, यति राम्रो लक्ष्य जुन राख्नु भएको छ, यसलाई परिपूर्ण गर्नको लागि स्वयं भोले बाबा आएर हजुरहरूलाई आशीर्वाद दिनुहुन्छ हजुर।
सुन्दर भगवान की, राधावली सरकार की, वृन्दावन बिहारी लाल की, आजको माग्ने बाबा की, माग्ने बाबाको पोको की।
त्यो जुन जय हो गुरुदेव, जय हो गुरुदेव।
अब धोको फेर्ने गरी लिने कि नलिने, दिने कि नदिने?
गुरुदेव हामी दिउँ हजुर। त हामी दिन चाहन्छौँ हजुर फुलकोपी हजुर। त हामी अर्को दिन चाहन्छौँ हजुर यो यालो। त हामी अर्को दिन चाहन्छौँ हजुर यो बोडी। त हामी अर्को दिन चाहन्छौँ हजुर, कता गएछ हजुर? मुला। अलिअलि त तपाईँको नाकसँग पनि मिल्दो रहेछ है, देख्नुहोस् त सेम है। त हामी दिन चाहन्छौँ हजुर यो गिटार। र हामी दिन चाहन्छौँ हजुर अलिअलि बाटोमा मान्छेहरूले बाजे केही चिज खानु होला भनेर दिएको पैसा हजुर जम्मा गरी गरी राखेको 5-10 रुपियाँ छ हजुर, यो पनि हामी हाम्रो मन्दिरको लागि दिन चाहन्छौँ। त एउटा बात सुन्नुहोस् हजुर, हामी यो आलु किन दियो, हामी यो मुला किन दियो, हामी यो कोपी किन दियो, हामी यो बोडी किन दियो, हामी यो इँटा किन दियो? यो कार्यक्रमको
ल मान्छेहरूलाई सम्झाइदेऊ त,
हामी बताउँछु गुरुदेव। यो कार्यक्रम जुन सनातनको कार्यक्रम छ, कुनै एउटा व्यक्तिको कार्यक्रम हो। जति पनि हिन्दू धर्म मान्ने, सनातन धर्म मान्ने सबैको कार्यक्रम है कि नै? जसरी मैले एउटा आलु दिए, त्यो मोटी दिदीले एउटा टमाटर दिनुभयो भनेदेखि, त्यो लक्कली दिदीले एउटा धनियाँ दिनुभयो भनेदेखि, त्यो अर्को यो दाइले हजुर एउटा के भन्छ, मैले जसरी एउटा इट्टा दिए, त्यसै गरी त्यो दाइले हजुर एउटा छड दियो भनेदेखि, अर्को दाइले बालुवा दियो भनेदेखि, अर्को दाइले सिमेन्ट दियो भनेदेखि, यत्रो कार्यक्रमहरू भएको छ। टाढा टाढादेखि गुरुजनहरू आउनुहुन्छ, प्रसादीको व्यवस्था हुन्छ कि हुँदैन? हामी हाम्रो ठाउँमा लागेको कार्यक्रममा हामी दोकानदेखि किनेर हजुर प्रसादी खिलाउने हजुर, के यो हाम्रो घर घरदेखि पुऱ्याएर यो कार्यक्रमको लागि प्रसादीको व्यवस्था गर्न सकिँदैन? जसरी हामी यो इँटा दियो त्यसै गरी अर्कोले चाहिँ छड, अर्कोले सिमेन्ट दियो भनेदेखि यो ठाउँमा भौतिक विकास संरचना, आध्यात्मिक जगन्ना सधैँको लागि हुने खालको दिव्य खालको महल बन्छ कि बन्दैन? एक थुकी सुकी सय थुकी नदी। त्यसैले ए बाबा, त्यो कलाकारहरूले अघि कानै खुसी गर्दै थियो, एउटा बात हामी भन्नु बाबा गुरुदेव।
भनौँ त।
त्यो कलाकारहरूले भन्दै थिए, त्यो कोटी होमको महायज्ञमा गएर हजुर हामी कार्यक्रम गर्न गएको, त्यहाँको भक्तजनहरूले आयोजकहरूले हेर्नुहोस् यति मिठो मिठो सब्जीहरू खिलाउनु भयो। हामी सोच्यौँ के खिलाउनु भयो, उहाँले भन्नुभयो हेर्नुहोस् फेरि फेरि थरी थरी खालको सब्जी खिलाउनु भयो। हामी फेरि सोच्यौँ के खिलाउनु भयो त्यस्तो फेरि फेरि थरी थरी। उहाँले भन्नुभयो बिहान आलु कोपी, बेलुका कोपी आलु, अर्को दिन बिहान आलु कोपी, बेलुका कोपी आलु। देख्नुहोस्, आलु कोपी कोपी आलु खाएर मान्छेहरू कलाकारहरू पनि त्यस्तै देख्नु भएको छ। देख्नुहोस्, त्यो फेरि लगेर फेरि घरमा बुढियालाई दिएर अकेले खाने होइन नि फेरि। त्यो मैले रमाइलो गरेर भनेको। यहाँको भक्तजनहरू कतिको उदार हुनुहुन्छ, सबै भक्तजनहरूको मनमा, आयोजकको मनमा स्वयं भगवानको वास छ त यति दिव्य कार्यक्रमहरूको आयोजना गरेर सबैलाई संस्कृतिको जगेर्नाको लागि यो कार्यक्रम गर्नुभएको छ। एकचोटि आफ्नो लागि आफैले ताली बजाइदिनुहोस् हजुर।
जय हो।
ल बाबा, साह्रै नै खुसी लाग्यो हजुर जुन कर्म गर्नुभएको छ।
आज त भोको अध्यक्ष पनि पेट भरिने हो, फुल्छ कि के हो?
ए बाबा, उठाएर लिएर जान सक्नुहुन्छ कि सक्नुहुँदैन? फेरि गानो वानो जाने फेरि समस्या हुन्छ। ठिक छ, हामी उठाइदिन्छौँ बाबा।
साह्रै दुब्ला छ।
बुढिया कता छिन् बुढिया? है ए भाबीजी, ए बुहारी, आफू मात्रै खान्छ है, बिचरा बुढोलाई गाली खान्छ क्या हो बुढीको? है ठिक छ ठिक छ, अरू बातचित घरमा गएर मिलाउला। है ठिक छ, के गर्ने हजुर, हामी त भनिदिन्छौँ हजुर, बुझ्नेले बुझिहाल्नुहुन्छ हजुर। गुरुदेव,
भनौँ,
अब तपाईँ भनिहाल्नुहोस्।
मलाई त आज थाहा छ के लागि लियो।
के लागि लियो गुरुदेव?
त्यो द्वारकामा गएको थियो नि सुदामा कटुरुवा, वैसन लागि लियो।
त्यही भएर त हामी भेट्नको लागि यहाँ आएको छु नि।
हामीलाई पनि त्यही याद आइलियो।
जय रामजी की जय, कृष्ण भगवान की जय, राधा रानी की
रुक्मिणी रमण भगवान की, द्वारकाधीश भगवान की, मथुराधीश भगवान की।
जय हो, जय हो, जय हो। त बाबु, हामी त सुनेथे दान गरेपछि भजन कीर्तनमा नाच्नु पर्छ भनेर। है कोनो नाचवान गाना साना बच्चा हजुर बाबु?
बच्छ बच्छ बच्छ।
त्यो उल्ला उल्ला, ए यो त भागवत पुराण हो। हामी त इन्डियातिरको सोचिहालेको। त्यो एउटा भजन गाइन्छ।
कृष्णलाई पनि नचाइदिनुहोस्।
ए बाबा, तपाईँ पनि त आइहाल्नुहोस्।
आइहाल्ने ल आइहाल्ने।
ए नानु, तपाईँ पनि आइहाल्नुहोस्। गुरुदेव हजुर पनि आइहाल्नुहोस्, माताजी हजुर पनि आइहाल्नुहोस्। हामी वृन्दावनको याद दिलाउँछौँ।
ल ल, माताजी पनि नाच्ने है त, सबैजना नृत्य गर्दै हुनुहुन्छ। हाम्रो सङ्कल्पकर्ता शोभाकान्त ढकाल गुरुदेव पनि नृत्य गर्दै हुनुहुन्छ।
ल हजुरले पनि नृत्य गर्ने है त। हाम्रो बाबा वृन्दावनबाट आउनुहुने बाबा अत्यन्तै सुन्दर नृत्य गर्दै हुनुहुन्छ होला, सबैले ताली बजाइदिनु होला, जोरदार ताली। ल अब सबैजना नृत्य गर्ने। हरे दान गर दान यही हो मर्दालाई जाने, दान गर दान यही हो मर्दालाई जाने, दान गर दान यही हो मर्दालाई जाने, दान गर दान यही हो मर्दालाई जाने। दान गर दान यही हो मर्दालाई जाने, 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 दान गर दान यही हो मर्दालाई जाने। सबैले ताली बजाउनु होला। ए दान गर दान यही हो मर्दालाई जाने, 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 लैजाने हरे। ए कृष्ण भजनैले आनन्दमा छु अहिले, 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 हे भगवान कृष्ण भजनैले आनन्दमा छु अहिले, कृष्ण भजनैले आनन्दमा छु अहिले। कृष्ण भजनैले आनन्दमा छु अहिले, कृष्ण भजनैले आनन्दमा छु अहिले, कृष्ण भजनैले आनन्दमा छु अहिले, छु अहिले हरि।
हाँ, बहुत आनन्द आयो हजुर। हाँ, भोलिदेखि एकजना व्यक्तिले 10जना व्यक्ति लिएर आउने है कि नै? हाँ, यत्रो कलाकारहरू आउनु भएको छ, टाढा टाढादेखि यति विद्वान विद्वान गुरुजन गुरुमाता आउनु भएको छ। हाम्रो ठाउँको इज्जत हामीले राख्ने कि नराख्ने? हाँ, जसले भोलि एकजना व्यक्तिले 10जना मान्छे लिएर आउनु हुँदैन नि, त्यसको कहिले पनि विवाह नै हुँदैन। हामी त भनिदियो हजुर। ल माताजी, हजुरहरूको दर्शन पाए, बहुत धन्य धन्य भए। अहिले हामी लाग्छु बाबा जयरामजी के हजुर। हामी फेरि आउँछु नि हजुर। ठिकै छ, जयरामजी के हजुर। हजुरले जे जे छ हजुर मन खोलेर दान गर्नु छ हजुर। मरेपछि त्यो पनि गर्न पाउँदैन है कि नै?